नेपालको भर्खरै युएसए सिरिज CWC 50 ओभरको फर्म्याट सकिसकेको छ। त्यसपछि T20 फर्म्याटको पनि एसियन क्वालिफायर सकिसकेको छ। नेपाल जापानको लागि सेलेक्ट पनि भइसकेको छ, टप फोरमा पनि अथवा विनरै भइसकेको छ। अब नेपालको गेमहरू कहिले छ र नेपालको अब T20 ODI कुन कुन फर्म्याटको गेमहरू कति कहिले कहिले छ भन्ने कुराको भिडियो लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। नेपालको म्याचेसको कुरा गर्दाखेरि चाहिँ नेपालको अब सबैभन्दा इम्पोर्टेन्ट अहिले नेपाली खेलाडीहरू बेल्जियममा खेलिरहेको छन्। जुन 11, जुन 12, जुन 13 3 दिनसम्म लगातार जेबी ब्रुक्सको म्याच रहेको छ नेपाली समयअनुसार साँझ 8:15देखि। अनि जुन टिममा दिपेन्द्र सिंह ऐरी जस्तो प्लेयरहरू पनि छन्, गुलसन झाहा, इशान पाण्डे, ललित राजवंशी, अनिल शाह जस्तो प्लेयरहरू पनि छन्। अब यो टिमको फाइनल भनेको चाहिँ जुन 14 गते हुनेछ। सन्दीप लामिछानेको टिम प्रतियोगिताबाट बाहिरिसकेको छ। 3वटा गेम जिते पनि हारे पनि अब यो जुलाई 14को चाहिँ 3टा गेम चाहिँ कम्पलसरी खेल्छ अनि टप 2 चाहिँ फाइनल खेल्नेछन् जुलाई 14को। अनि त्यसपछि चाहिँ अपकमिङ भनेको नेपाल र जर्सी खेल्नेछ जुलाई 13 र जुलाई 15। अनि भर्खर T20 फर्मेटमा खेलेको नेपाल चाइना, मलेसियासँग जस्तो देशसँग खेलेको नेपाललाई चाहिँ जुलाईमा चाहिँ जर्सीसँग खेल्दा चाहिँ ODI खेल्दा अलिकति वार्मअप हुनेवाला छ। अनि जुलाई 21देखि जुलाई 28सम्म चाहिँ नेपालको एकदम ठुलो घमासान 2027को वर्ल्ड कपको लागि नेपाल क्वालिफाई हुन सक्छ सक्दैन भन्ने एउटा उसको पनि लडाइँ हुनेछ। त्यो म्याच त्यो टिममा त्यसमा दुई तिनवटा गेम हार्यो भने त नेपालको यात्रा सकिसक्यो, नत्र नेदरल्यान्ड र नामिबियालाई सबै म्याच जित्यो भने चाहिँ नेपालको यात्रा अझै अन्त्य भएको हुने छैन, टप 4को यात्रा होइन। अनि त्यसपछि चाहिँ नेपालको अगस्तमा स्विडेनमा विनोद भण्डारी स्विडेन प्रिमियर लिगमा जानेछन्। अनि त्यसैपछि फेरि सेप्टेम्बरमा फेरि जापानमा एसियन गेम हुनेछ, जसमा 6वटा त टेस्ट नेसनै रहेका छन्, इन्डिया, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का, अफगानिस्तान, 5वटा त टेस्ट नेसनै रहेका छन् होइन। अनिखेरि अफगानिस्तान अनि त्यहाँ हुनेछ। अनि त्यसपछि अर्को फेरि एसियन ACC premier cup जो हामी 2023मा नेपाल खेलिसकेको छ, एसिया कपको लागि चाहिँ क्वालिफायर हुनेछ। त्यसमा चाहिँ अहिले जम्मा 6वटा टिम बनाउने मात्र भनेको छ र 50 ओभर फर्मेट बनाउने भनेको छ। 6वटा टिम भनिसकेपछि 5वटा त टेस्ट नेसन भइहाल्यो, अब एउटा टिम मात्र जान्छ। जस्तै यसको फर्मेट म अलिकति हजुरहरूलाई भनिदिएँ है त। 10वटा टिम चाहिँ तलबाट आउने छन्। जस्तै 10वटा टिममा चाहिँ भुटान, अनिखेरि अब सिङ्गापुर भनौँ, भियतनाम भनौँ, अब एसियाको 10वटा टिममध्येबाट चाहिँ कतार सतार पनि छन् क्या। अनि यिनी 10वटाबाट चाहिँ यता माथि 6वटा टिम अलरेडी बसिरहेका छन्, ए 8वटा टिम अलरेडी बसिरहेका छन्। 8वटा टिममध्ये चाहिँ अब नेपाल, युएई, ओमन, अनिखेरि अलिअलि क्रिकेट खेल्ने हङकङ, चाइना यताउति गरेर 8वटा टिम बसिरहन्, साउदी गरेर 8वटा। तलको 10वटाबाट दुईवटा टिम आउँछ, 10वटा टिम हुन्छ यहाँ चाहिँ होइन। अब यो 10वटा टिमबाट चाहिँ अनि एउटा टिम विनर मात्र यता 5वटा बसिरहेछन्, इन्डिया, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश, अफगानिस्तान। अनि त्यहाँ चाहिँ एउटा टिम मात्र जान्छ। भनिसकेपछि टोटल 20 टिमबाट चाहिँ एउटा टिम मात्र जान्छ। टोटल 26 टिम रहेछ एसियन गेम, एसियन क्वालिफायरमा चाहिँ, मतलब एसियाबाट क्रिकेट खेल्ने भनौँ न एज अ समग्रमा। अनि एउटा टिम मात्र जान्छ। अब त्यो टिम चाहिँ नेपालै होस्, 50 ओभर फर्मेटको गेम हुन्छ र एक्सपोजर बवाले पाउँछ। अनि त्यसपछि अपकमिङ गेमहरूको लागि प्लेयरहरूलाई अब ठुल्ठुलो फ्रेन्चाइजीहरूले, लिगहरूले खरिद्नको लागि धेरै मद्दत मिल्नेवाला छ होइन। अनि त्यसपछि त्यो गेम हुनेछ। अनि त्यसपछि फेरि एनपिएल छ नोभेम्बरमा। अनि त्यसभन्दा पहिले चाहिँ तपाईँको एनपिएल हुनभन्दा पहिले पनि आयरल्यान्ड नेपाल टुर आउने कुरा छ, अनि फेरि जस इङ्ल्यान्ड आउने कुरा छ। अब समग्रमा नेपालको बिजी सेड्युल एकदम स्टार्ट भइसकेको छ है। अहिले पनि नेपाली खेलाडीहरू बेल्जियममा चाहिँ प्र्याक्टिस गरिरहेको, मतलब बेल्जियममा T20 मा व्यस्त छन्। अब नेपालको गेम चाहिँ कन्टिन्यू छ, कुनै पनि बेला नेपालको गेम यो अहिले भए मतलब हामीले एकदम अब क्रिकेटको लागि चाहिँ बवालै बिजी सेड्युल छ, बब्बालै बिजी सेड्युल छ। र अब नेपालको भविष्य निर्धारण गर्ने म्याचहरू पनि त्यस्तो टाइपको म्याचहरू पनि छन्। किन भन्दाखेरि एसियन गेममा चाहिँ गोल्ड मेडलको पनि कति ठुलो भूमिका हुन्छ त्यतातिर छ, जसमा इन्डिया, पाकिस्तान छ। अनि फेरि एसिया कप क्वालिफायरमा पनि यदि सेलेक्ट भयो भने चाहिँ एसिया कप खेल्न पाउँछ 2027को, त्यसको लागि सेलेक्सन पनि छ। अनि फेरि वर्ल्ड कपको लागि पनि छ। सो अब एनपिएल नेपालको हिजो क्यानले उ गरिसकेको छ कि एनपिएलको लागि अब छिट्टै अक्सन सक्सन यताउति छिटो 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 यताउति भनेर ऊ आइस कमिङ सुन भनिसकेको छ क्यानले। सो नेपालको अपकमिङ गेमहरू चाहिँ बिजी सेड्युल छ है, एकदम बिजी सेड्युल छ। अब चाहिँ खतरा हुनेवाला छ है।